ओके गाइस, फेरि पनि मोस्ट welcome तपाईहरुलाई साथी समृद्धिको युट्युब च्यानलमा। पक्कै पनि यी भिडियोहरूले तपाईहरुलाई केही ज्ञानहरू बढाएको पनि छ होला र तपाईहरुको कौतूहलता मेटिँदै पनि गएको छ होला र मलाई विश्वास छ तपाईहरु यो साथी समृद्धिको एउटा च्यानलमा, एउटा पेजमा जो जो जोडिनु भएको छ तपाईहरुको भविष्यको लागि हामी धेरै मेहनत गरिरहेका छौँ। पक्कै पनि तपाईहरुलाई भविष्यमा यी चिजहरूले धेरै बाटो पनि देखाउने नै छ। र आजको सेसन स्टार्ट गरौँ। म उमेश ढकाल र पक्कै पनि आज हामी एउटा चाहिँ स्ट्राटेजी अथवा हामी अहिले कोभिड पेन्डामिकको अवस्था छ भन्दा पनि महामारीको अवस्थामा छौँ र दोस्रो लहर चलिरहेको छ र यो समयमा कति दिन अझै हामी लकडाउनको चपेटामा पर्ने हो अथवा कति दिन हामी घरबाट बाहिर निक्लिन नसक्ने हो भन्ने अवस्थामा छौँ। त्यसैले पनि केही स्ट्राटेजीहरू, केही तपाईँमा लागेका, मनमा लागेका कुराहरू मैले आज सेयर गर्दैछु र यसलाई तपाईँहरूले मनन गर्नुहोला र यसलाई तपाईँले बिजनेस मोडल पनि भन्न सक्नुहुन्छ अथवा अहिलेको चुनौतीलाई कसरी हामीले एकदमै सामान्य रूपमा अगाडि बढाउने। र अवश्य पनि मैले जहिले भन्छु, परिस्थिति जहिले पनि उस्तै हुँदैन। ओके, करेन्ट सिचुएसन, अहिलेको समय के भइरहेको छ त? पक्कै पनि मेरो घरमा यो भइरहेको छ, तपाईँको घरमा पनि भएको नै होला, हैन? र market was close but home expenses always open. साँच्चै नै अहिले भन्नको लागि लकडाउन छ, सबै कुरा बन्द रहेको छ, तर पनि एकदमै महत्त्वपूर्ण कुरा हाम्रो घरमा भएको खर्चहरू सदाको लागि खोलिरहेको छ र अहिले पनि झनैभन्दा पहिलाभन्दा झन धेरै घरको खर्चहरू बढिरहेका छन्। अब घरमा सबै जम्मा हुनुभएको छ, सबैलाई नयाँ नयाँ परिकार खान मन लागेको छ, तर पनि हामी त्यो एउटा चाहिँ घरमा बसिरहेको अवस्थामा मार्केट बन्द भएको अथवा इन्कम बन्द भएको अवस्थामा तर हाम्रो घरको खर्चहरू बढिरहेको छ। र अर्को कुरा, यो deposit money going to be decrease day by day. पक्कै पनि यदि हामी घरको खर्चहरू बढिरहेको छ र हाम्रो आम्दानीको स्रोतहरू बन्द भएका छन्, हाम्रा पसल, व्यवसाय अथवा कुनै पनि एउटा चाहिँ संस्थाहरू बन्द भएका छन् भने हामीले जति प्रोफिट गर्नुपर्ने थियो, जति इन्कम गर्नुपर्ने थियो, जति रिटर्न गर्नु पर्ने थियो, सबै प्रोसेसहरू, सबै क्यासहरू रोकिएका छन् भने हाम्रा खर्चहरू बढिरहेका छन्। त्यसले गर्दा के भइरहेछ त भन्दा डिपोजिट मनी अथवा हामीले जम्मा गरेको पैसा दिन पर दिन घटिरहेको छ, हैन? र people more concern about health rather than desire. र अहिलेको समयमा मान्छेहरू अब खर्च बढिरहेको छ, इन्कम कम छ भने अहिले धेरै मान्छेहरू र हामी पनि यो पेन्डामिकको समयमा एउटा चाहिँ आवश्यकता, एउटा चाहिँ इच्छा शक्ति, इच्छा अलिकति माथिल्लो इच्छाहरूलाई चाहिँ घटाइरहेका छौँ। त्योभन्दा बढी हामी हेल्थ कन्सियस भएका छौँ। हाम्रो हेल्थको लागि के चाहिन्छ, एउटा राम्रो इम्युनिटी बुस्टर अथवा फलफुल के छ, त्यो चिजहरू हामीले त्यसको लागि हामीले चाहिँ चिन्ता गरिरहेका छौँ, न कि हाम्रो इच्छाहरू, एक्स्ट्रा इच्छाहरू हामीले त्यागिरहेका छौँ। र इन्कम सोर्स वाज स्टप, पक्कै पनि हाम्रो इन्कम सोर्सहरू स्टप भएका छन्। कोही जागिरहरू सायद अब हामीलाई कम्पनीले नबोलाउन सक्ने अवस्था भएको छ होला तपाईँहरूको, अथवा कुनै पसल छ भने पसल पनि बन्द भएको होला, अथवा तपाईँको एक्स्ट्रा इन्कम छ भने त्यो पनि बन्द भएको होला, हैन? त्यस्तै business company going to be shut down or stop. पक्कै पनि आजको दिनमा धेरै बिजनेस कम्पनीहरू, धेरै अब कम्पनीहरू सटडाउन हुने अवस्थामा छन्। उनीहरू खराब कर्जाहरू बढिरहेको छ, किन भन्दा बिजनेस बन्द भएको छ भने उसको रिटर्न पनि आउने कुरा भएन। र त्यस्तै त्यसले के जन्माउँछ त भन्दा अहिलेको समय अनइम्प्लोइमेन्ट, बेरोजगारी जन्माइरहेको छ। पक्कै पनि आजलाई मात्रै होइन, नेक्स्ट इयरसम्म पनि अवश्य पनि आज जति बेरोजगारी बढिरहेको छ, नेक्स्ट इयर योभन्दा भयावह अवस्था हुन सक्दछ। धेरै मान्छेहरू काम खोसिसकेको हुनसक्छ, किन भन्दा धेरै उद्योगहरू सायद लकडाउन एक वर्षपछि खुल्ला, सायद 6 महिनापछि खुल्ला, त्यतिन्जेलसम्म सायद कम्पनी नरहला अथवा सायद एउटा चाहिँ संस्था नरहला भने त्यो एउटा कम्पनी अथवा एउटा व्यवसाय रहेन भने त्यहाँ काम गर्ने धेरै मान्छेहरू बेरोजगार हुन्छन्। त्यसले गर्दाखेरि पनि भोलिका दिनमा त्यो धेरै ठुलो इस्यु हुन सक्दछ। Investment may be collapse due to long term pandemic. पक्कै पनि जति पनि इन्भेस्टमेन्ट गरिसकेका छन्, मैले अघि नै भने, जति पनि अर्गनाइजेसनले अथवा जति पनि चाहिँ कम्पनीहरूले लगानी गरेका छन्, फर्स्ट पेन्डामिकमा जति घाटा भए पनि यो सेकेन्ड पेन्डामिक आउनुभन्दा अगाडि केही फेरि ऋण खोजेर लगानी गरेर फेरि बिजनेस स्टार्टअप गर्न खोज्नु भएको छ जो कोही बिजनेस व्यापारी ठुलो सानो जति जनाले, तर आजको दिनमा त्यो इन्भेस्टमेन्ट कोल्याप्स भएको छ। त्यसले गर्दा भोलिका दिनमा उहाँहरूले त्यो ऋणदेखि लिएर त्यो चाहिँ लगानी डुब्यो भने पक्कै पनि धेरै बिजनेसहरू कोल्याप्स हुनेवाला छन्। पक्कै पनि यो सिचुएसन तपाईँको पनि छ, हाम्रो पनि छ, यहाँ नेपालीहरूको अथवा हरेक एउटा चाहिँ संसारभरिका मान्छेहरूको यो समस्याहरू छन् हैन। र त्यो समस्याहरू छन् भने what can I do, let's think about. अब के गर्ने त हैन? हामी एउटा बेरोजगारी अवस्थामा छौँ, इन्कम सोर्स बन्द भएको छ, संस्थाहरू बन्द छन्, हुनसक्छ भोलिको दिनमा आजको दिनमा बन्द भएका सटडाउन एउटा लकडाउनले कुनै पनि संस्था अथवा कम्पनी बन्द भएको अवस्थामा रहेका पनि नेक्स्ट इयर त्यो कम्पनी पुरै रूपले कोल्याप्स भएर नचल्ने अवस्था हुन सक्दैन। के गर्ने अब? यो समस्या धेरै ठुलो समस्या हो साथी हैन। यो समय तपाईँले बुझ्नु भएन, यो समयमा तपाईँले यो कुराहरू मनन गर्नु भएन भने भोलिका दिनमा धेरै दुःखदायी दिनहरू छन्। किन भन्दा लकडाउन आजको भोलि खुल्ने अवस्था छैन हैन। सो के गर्ने त? Let's think about it हैन। अझै पनि तपाईँहरूले सोच्नुहोस्, kitchen item was going to maximum consumption due to COVID. कोभिडले lockdown त भएको छ, तर यो बेलामा एकदमै धेरै जुन के को कन्जम्सन अथवा खर्च बढिरहेको छ अथवा के को चाहिँ माग छ त भन्दा किचन आइटमको, जस्तै तेल, चियापत्ती अथवा चिनी। अब तपाईँले हुनसक्छ आज यस्तो परिकार खान मन लाग्यो भन्नुहुन्छ, त्यसमा लाग्ने सामानहरू एभ्रिथिङ त्यो चाहिँ म्याक्सिमम खर्च भइरहेको छ, म्याक्सिमम मान्छेहरूले त्यसलाई मगाइरहेका छन्। Due to lockdown all family gathering or isolated on home. पक्कै पनि यो लकडाउनले गर्दा विभिन्न ठाउँमा काम गरेर बस्नुभएको एउटा परिवारमा चारजना पाँचजना जतिजना हुनुहुन्छ उहाँहरू विभिन्न ठाउँमा काम गरिरहनु भएको अवस्थामा भए पनि यो समयमा आफ्नो घर परिवारसँगै एउटै घरको छानामुनि जम्मा हुनुभएको छ। पक्कै पनि त्यति धेरै ग्यादरिङ हुँदाखेरि घरमा धेरै धेरै रमाइलो पनि छ र खर्च पनि छ हैन। सो त्यो अवस्था पनि छ। Now it's leisure time but you can make it profitable also. यो धेरै साथीहरूलाई यो समय एउटा बिदाको समय जस्तो पनि लाग्न सक्दछ हैन। धेरै साथीहरूलाई एउटा चाहिँ के गर्ने त भन्ने पनि सोच्नुहुन्छ र पक्कै पनि धेरै साथीहरूलाई टेन्सन पनि रहेको छ, यो समयमा केही गर्नु पाए त भन्ने तपाईँलाई जिज्ञासा पनि हुन सक्दछ। र यो खाली समयलाई केही प्रोफिटेबल गराउनको लागि साथी समृद्धिको यो चाहिँ बिजनेस प्लान पक्कै पनि तपाईँहरूलाई हेल्प गर्नेछ, गरिराख्नेछ र आगामी दिनहरूमा अझै राम्रोसित गर्ने पनि छ। Health care product may be high priority due to COVID also. पक्कै पनि यो समय अब सबैलाई इम्युनिटी बुस्टर चाहिएको छ, भएका छन्। हिजोको दिनमा जति हेल्थ कन्सियस कम हुन्थ्यो साथी जो कोहीलाई पनि आजको दिनमा हेल्थी हुन मन लागेको छ। पक्कै पनि आज हामी पेन्डामिकको समयमा बाहिर फेसबुकको भित्तामा कस्ता कस्ता भिडियो अथवा चाहिँ श्रव्य दृश्यहरूदेखि लिएर कन्टेन्टहरू पोस्टहरू देख्छौँ। त्यसले गर्दा पनि हामी स्ट्रङ हुन जरुरी छ, हाम्रो शरीर स्वस्थ हुन जरुरी छ। किन भन्दा स्वस्थ हुनको लागि एउटा क्वालिटी प्रोडक्ट चाहिन्छ, क्वालिटी फुड खानुपर्छ हैन। र हामीले के बुझ्छौँ भन्दा स्वास्थ्य हामी स्वास्थ्य नभए भएर हामी चाहिँ विभिन्न हस्पिटल गएर सन्चो भइहाल्छौँ भनेर सोच्छौँ। तर हस्पिटलमा जाने अवस्था पनि त्यति छैन भने हामी त्यो त रोग लागिसकेपछि अथवा हाम्रो शरीर ड्यामेज भइसकेछ अथवा हाम्रो शरीरमा कुनै पनि अर्गानले काम गर्न अथवा कुनै पनि एउटा चाहिँ टिस्युहरूले काम गर्न छोड्दाखेरिको अवस्था हो। तर हामीले त्यसलाई पनि केही हदसम्म एउटा क्वालिटी फुड अथवा क्वालिटी हेल्थी प्रोडक्ट खाइयो भने त्यसलाई पनि अलिकति निरोगी गराउन सकिन्छ। त्यो कुरालाई अहिले धेरै यो कुराहरू कन्सर्न रहेको छ हैन। र यदि हामीले now you can think हैन थ्रु आउट बिजनेसमा अब यो चिजहरूलाई तपाईँले बिजनेस माइन्डमा सोच्नु भने के हुन सक्दछ हैन। यो समयमा हैन तपाईँले अहिले किचन आइटमहरू म्याक्सिमम कन्जम्सन भइरहेको छ, लकडाउनले गर्दा सबै फ्यामिली घरमै हुनुहुन्छ, अब यो लिजर टाइम छ, एकदमै फुर्सद छ, तर यसलाई केही प्रोफिटेबल पनि गराउन सकिन्छ हैन। सो कसरी भन्ने तपाईँले सोच्न सक्नुहुन्छ हैन। So let's चेक हैन। जस्तै तपाई कुनै पनि घरमै बसे पनि अथवा तपाईले कतै पार्ट टाइम जब गर्नुहुन्छ, कतै इन्कम गर्नुहुन्छ भने पनि तपाई के गर्नुहुन्छ भन्दा एउटा पनि घरमा बसिसकेपछि विभिन्न खर्चहरू हुने गर्दछन् हैन। हाउस होल्ड प्रोडक्टहरू चाहिएको हुन्छ, त्यो कहाँ जानुहुन्छ त्यो लिनलाई? ग्रोसरी सपमा। अब अफकोर्स यो चिज तपाईले बेसिकभन्दा बेसिक हो, तपाईले इन्कम गर्नुहोस् नगर्नुहोस्, जब होस् नहोस् अथवा धेरै कमाउनुहोस् थोरै कमाउनुहोस्, तपाईले जहिले पनि बाँच्नको लागि कुनै पनि प्रोडक्ट किचन आइटमदेखि लिएर धेरै प्रोडक्टहरू ग्रोसरी सपबाट लिन जानुहुन्छ हैन। सो बेसिक कुरा। र नेक्स्ट कुरा आएको छ, र तपाईले हिजोसम्म तपाईले हरेक प्रोडक्टहरू ग्रोसरी सपबाट लिनुहुन्थ्यो भने किन चाहिएको छ सपिङ मल? अहिले विभिन्न अहिले भाटभटेनीकै हरेक जिल्ला हरेक एउटा चाहिँ ठाउँहरूमा सपिङ मलहरू छ भने किन चाहिएको छ हैन? हिजोको दिनमा एउटा सिस्टम चेन्ज भयो, ग्रोसरी सपबाटै ल्याइन्थ्यो त किन यो भाटभटेनीबाट ल्याएको कति महँगो सामान हुन्छ त्यहाँ भनेर धेरै त्यसमा पनि मान्छेहरूले कमेन्ट गर्न छोडेका थिएनन्। हिजोको दिनमा सपिङ मल पनि मान्छेहरूले त्यति चाहिँ त्यसलाई एकदमै welcome गरेको थिएन। तर आजको दिनमा सबैजना सपिङ मलमा किन जान्छन् त भन्दा उनीहरूलाई के थाहा छ, हरेक प्रोडक्टहरू एउटा ठाउँमा गएपछि सबै चिज पाइन्छ। र हिजोको दिनमा ग्रोसरी सपमा गएको भए हुनसक्छ हार्डवेयरको सामान चाहियो तपाईँलाई, फ्यान्सी आइटम चाहियो, तपाईँ विभिन्न बजारहरूमा डुलिराख्नु पर्थ्यो भने आजको दिनमा सपिङ मलले एउटै छानामुनि हरेक प्रोडक्टहरू पाउने गरायो र तब मात्र धेरै मान्छेहरूले सपिङ मलको कन्सेप्ट बुझे। त्यसैले आज धेरै मान्छेहरू आफ्नो समय बर्बाद गर्नुभन्दा सपिङ मलमा जान्छन्, आफ्नो प्रोडक्टहरू लिन्छन्। र त्यसैले पनि अर्को कुरा उनीहरूलाई एउटा राम्रो प्रोडक्टहरू पनि सपिङ मलमा पाइने अवस्था भएर अहिले धेरै क्वालिटी एस्योर प्रोडक्टहरू सपिङ मलबाट किन्ने साथीहरू पनि धेरै हुन्छ। त्यसैले यो सिस्टम कन्सेप्ट चेन्ज हुँदै गयो होइन। त्यस्तै गरी यसलाई पनि अब परिमार्जित हुँदै गयो र यो समय पेन्डामिकको समयमा हुन्छ, योभन्दा केही समय अगाडि पहिलो पेन्डामिकमा पनि अब हामी सपिङ मलमा जान पनि सक्षम भएनौँ। हामी विभिन्न कोभिडकै इस्युले गर्दा हामी एउटा चाहिँ ठुलो मासमा गएर प्रोडक्टहरू किन्ने अवस्था भएन भने त्यो कन्सेप्टलाई पनि अब फेरि अब त्यो कन्सेप्टलाई पनि अलिकति पनि परिमार्जित गरेर अनलाइन सपिङहरू खुले हैन। त्यसमा पनि विभिन्न टिका टिप्पणीहरू नभएका होइन। हिजोको दिनमा अनलाइन सपिङबाट मगाएको सामानहरू प्रोडक्ट राम्रो हुँदैन अथवा एउटा प्रोडक्ट मगायो अर्को प्रोडक्ट आउँछ भन्ने कमेन्टहरू आउँथे। तर त्यो चिजहरूलाई कमेन्टहरू सुस्त सुस्त ती कमेन्टहरूलाई चाहिँ इम्प्रुभ हुँदै अथवा अनलाइन सपिङको ओनरहरूले धेरै राम्रो सपिङ एउटा चाहिँ एउटा सुविधाहरू दिँदा दिँदै आजको दिनमा तपाईँले घरै बसेर धेरै प्रोडक्टहरू लिइसक्नु भएको होला हैन। सो हामी एउटा ग्रोसरी सपबाट आज अनलाइन सपिङसम्म आएका छौँ। हामीले त्यो टेक्निक चेन्ज गऱ्यौँ, एउटा व्यावसायिक पद्धति चेन्ज गऱ्यौँ भने आज फेरि तपाईँलाई एउटा नयाँ टेक्निक म लिएर आउँदैछु। Now we have affiliate marketing. अब हामीले त्यस्तै खालको हामीले त्यही सपिङलाई पनि एफिलिएट मार्केटिङ गरेर केही यसलाई एउटा पनि फ्रुटफुल गराउन सकिन्छ। एउटा कन्ज्युमरलाई पनि एउटा फाइदा होस् अथवा तपाईँले एज अ प्रोडक्ट पनि युज गर्नुहोस् र एउटा प्रोफिटेबल इन्कम पनि गर्न सक्नुहोस् घरबाट। धेरै कुराहरू मेनी मोर थिङ तपाईँले एफिलिएट मार्केटिङबाट गर्न सक्नुहुन्छ। र यो पनि तपाईँले एउटा समस्यालाई एउटा चाहिँ चुनौतीलाई तपाईँले अवसरमा ढाल्न सक्नुहुन्छ। आजको दिनमा धेरै कुराहरू बन्द छन्, तर यो चिजहरू तपाईँले बन्दको बेला पनि आफ्नो व्यवसाय आफ्नो बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ एफिलिएट मार्केटिङबाट हैन। सो कसरी गर्ने, कहाँबाट गर्ने, कस्तो मोडल भन्ने तपाईँले सोच्नु भएको होला हैन। यो एकदमै पर्फेक्ट मोडल हो। एफिलिएट मार्केटिङ भनेको तपाईँले यो जस्तीको पर्फेक्ट मोडल तपाईँले सायदै पाउनुहुन्छ होला हैन। सो अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ। अनलाइन सपिङ सिस्टमबाट पनि तपाईँले यो मार्केटिङ अथवा यो अवसरहरू प्रदान गर्न सक्नुहुन्छ अथवा यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो पनि प्रोडक्ट बेस नै हो अथवा सर्भिस बेस नै हुन्छ यहाँ पनि, तर प्रोडक्टहरू अनलाइन बेसमा खरिद बिक्री हुने गर्दछ। यसलाई अनलाइन सपिङ भन्ने गरिदिन्छ र एफिलिएट मार्केटिङ अनलाइन सपिङ सिस्टमबाट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै ग्रोसरी स्टोर, तपाईँ हुनसक्छ तपाईँ एउटा ग्रोसरी स्टोर एउटा पसल, हिजो पसल छ भने त्यही पसलबाट पनि हामीसित आबद्ध भएर त्यो बिजनेस सुरु गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी तपाईँले सपिङ सेन्टरबाट पनि लिन सक्नुहुन्छ। तपाईँ हाम्रा प्रोडक्टहरू तपाईँले सपिङ सेन्टरहरूमा गएर पनि मजासित लिन सक्नुहुन्छ। तर सपिङ सेन्टरहरू हरेक प्रोभिन्समा, हरेक गाउँपालिकामा हुन सक्दैनन्। त्यसैले तपाईँले एज अ ग्रोसरी स्टोर बनाएर बिजनेस ग्रोसरी स्टोरबाट प्रोडक्टहरू लिन सक्नुहुन्छ। हामीसित जति पनि आबद्ध भएका चाहिँ प्रोडक्टहरू छन् अथवा अनलाइन पनि लिन सक्नुहुन्छ अथवा सपिङ सेन्टरमा गएर पनि लिन सक्नुहुन्छ, होइन? सो यो चिजहरू तपाईँले गर्न सक्नुहुन्छ अथवा लिन मात्रै सक्नुहुन्न, तपाईँले यो व्यवसाय पनि गर्न सक्नुहुन्छ। जस्तै अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ हाम्रो प्रोडक्टबाट, होइन? अथवा अनलाइन सपिङबाट तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ। तपाईँ आफै एउटा ओनरसिप, तपाईँले एज अ तपाईँ एउटा बिजनेसम्यान भएर काम गर्न सक्नुहुन्छ। ग्रोसरी स्टोर भनेको तपाईँले कतै आफ्नै घरमा एउटा स्टोर खोलेर पनि काम गर्न सक्नुहुन्छ। अथवा सपिङ सेन्टर भनेको तपाईँ ग्राहकलाई सपिङ सेन्टरमा हाम्रो निश्चित एउटा चाहिँ स्टक मेन्टेन गर्ने बिल्डिङ छ, त्यहाँ पनि तपाईँले आफ्ना ग्राहकहरूलाई उहाँहरूले चाहिने प्रोडक्टहरू लिन जान सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ अथवा तपाईँले लिन सक्नुहुन्छ, होइन? सो सपिङ मल भइहाल्यो। Let's see some example. पक्कै पनि तपाईँलाई अहिले धेरै कन्फ्युजन हुन सक्दछ, त्यसैले तपाईँलाई इक्जाम्पल म देखाउँदैछु। र अलिबाबा, एमाजोन, फ्लिपकार्ट, दराज, यो यस्ता कम्पनी हुन् जुन जिरोबाट सुरु भएको थियो र यस्ता कम्पनी हुन् जसले प्रोडक्सन केही पनि गर्दैनन्। यिनीहरूले कुनै पनि सामान प्रोडक्सन गर्दैनन्, यिनले मात्र मार्केटिङ गर्छन्। मार्केटिङ मात्रै गरेर लाखौँ अर्बौँ डलर यिनीहरूले कमाउँछन् र यिनीहरूले कम्पनीले मात्रै कमाउँदैन, यससित आबद्ध भएर जो जो यससित आबद्ध छन् उनीहरूको एफिलिएटमा पार्टनर अथवा उनीहरूको डिस्ट्रिब्युटर नै करोडौँ लाखौँ अर्बौँ मान्छेहरू छन्। उनीहरूले पनि यसबाट एउटा जब अपर्च्युनिटी पाएका छन्, एउटा राम्रो अर्निङ अपर्च्युनिटी पाएका छन् भने why not, हामी किन नगर्ने? जस्तै तपाईँले यो फोटो देख्नुभयो, यो ज्याक माको हो, अलिबाबा, होइन? फाउन्डर अफ अलिबाबा ज्याक मा, जसले सामान्य एउटा कोठाबाट आफ्ना दुई चारजना चाहिँ स्टाफहरूबाट सुरु गरिएको अलिबाबा आजको दिनमा हेर्ने भने तपाईँले यो पिक्चर, यो अलिबाबाको एउटा भवन सायद एउटा स्टेटमा हुनसक्छ। यस्तो त लाखौँ हरेक देशहरूमा अलिबाबाको ब्रान्चेसहरू छ, तर उसले आज पनि सामान प्रोडक्ट गर्दैन, उसले सामान मार्केटिङ गर्छ। उसबाट हरेक टाइपको प्रोडक्टहरू तपाईँ लिन सक्नुहुन्छ, कस्मेटिक अथवा चाहिँ इलेक्ट्रिक अथवा तपाईँको विभिन्न प्रोडक्टहरू तपाईँले लिन सक्नुहुन्छ अलिबाबाबाट अनलाइन बेसमा, होइन? सो त्यस्तै गरी अर्को जाउँ, Amazon.com। आज हामीले धेरै सुन्छौँ Amazon.com, तर तपाईँलाई कतिको थाहा छ Amazon.com भनेको एउटा सामान्य एउटा पसलबाट सुरु भएको, सामान्य एउटा कोठाबाट सुरु भएको स्टोर हो। पक्कै पनि जेफ बेजोसले सामान्य एउटा चाहिँ एउटा कोठाबाट एउटा चाहिँ किताबहरू अनलाइनमा बेचेर स्टार्टअप गर्नुभएको बिजनेस आज संसारभरि फैलिएको छ। र यो फोटो तपाईँले देख्नुभएको छ, एउटा इन्डिया कुनै स्टेटमा मात्र एउटा ब्रान्च अफिस रूपमा हो र योभन्दा धेरै ठुलो यसको प्रोडक्ट रेन्ज छ अनि यसको चाहिँ भवनहरू छ भने त्यो त भयो तपाईँको इक्जाम्पल। र तपाईँको प्रोडक्ट रेन्ज के छ त? मैले भनिसकेँ तपाईँले it's a product based business. तपाईँले ग्रोसरी सप जसरी काम गर्न सक्नुहुन्छ अथवा अनलाइन सपिङ हिसाबले काम गर्न सक्नुहुन्छ भने तपाईँको प्रोडक्ट रेन्ज के छ? हामीसित प्रोडक्ट रेन्ज किचन आइटम छ, cosmetic, beauty product, health related, agri product, many more र सर्जिकल आइटमहरू पनि थपिएको छ अथवा हेल्थ फुडहरू छ भने यो just beginning, it's a beginning, होइन? मैले धेरै साथीहरू, धेरै सप्लायरहरूसित कुरा भइरहेको छ र आशा छ लगभग हाम्रो सोचमा साथी समृद्धिको यो पेज, यो परिवारमा 1000 प्रोडक्टहरू हामीले लन्च गरेर हामीसित एफिलिएट भएर तपाईँहरूले as a distributor, as a marketer तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले आज स्टार्टअप गर्नुहोस्, जतिवटा प्रोडक्ट छ, तर भोलिको दिनमा यो धेरै प्रोडक्ट हुनसक्छ जहाँ तपाईँले विथआउट इन्भेस्टमेन्ट, मिनिमम इन्भेस्टमेन्टमा तपाईँले उत्पादन गर्ने होइन, बेचेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँलाई म आग्रह गर्छु, म तपाईँलाई आग्रह गर्छु कि यो प्रोडक्ट डोर टु डोर बेच्दै हिँड्ने पनि होइन। हामीले सिस्टम सिकाउँछौँ, हरेक सिस्टम सिकाएर तपाईँले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो घरबाट यो व्यवसाय गर्न सक्नुहुन्छ, होइन? सो नेक्स्ट जाउँ।
प्रोफिट प्लानिङ पक्कै पनि तपाईँहरूले प्रोडक्टको बारेमा थाहा पाउनुभयो, कन्सेप्ट थाहा पाउनुभयो भने प्रोफिट प्लानिङ के छ त हैन? सबैभन्दा ठुलो कुरा, मेन कुरो भनेको discount around 10 to 20 every product तपाईँले जति नै प्रोडक्ट तपाईँले पाउनुहुन्छ, तपाईँले 10 to 20% एमआरपीमा डिस्काउन्ट पाउनुहुन्छ भने फ्री लर्निङ विथ जोइनिङ भनेको तपाईँले लर्निङ भनेको तपाईँको marketing skill and present personal development skill र तपाईँले प्रोडक्ट मार्केटिङ कसरी गर्ने अथवा तपाईँ कसरी प्रेजेन्टेसन गर्ने अथवा चाहिँ बिजनेस कसरी बढाउने भन्ने धेरै लट्स अफ कुराहरू हामीले अनलाइन बेसमा अथवा अफलाइन बेसमा अथवा तपाईँले तपाईँको क्षेत्रमा आएर सिकाउन सक्छौँ होइन। अर्निङ पक्कै पनि हामी अर्निङका कुराहरू हामीले सिकाउँछौँ, सिकाउने भन्दा पनि तपाईँले हामीले यो इन्फर्मेसन दिइरहेका छौँ, एचिभमेन्टसँगै इन्फर्मेसन हामी दिन्छौँ। पक्कै पनि हामीले तपाईँलाई इन्फर्मेसन मात्रै दिएर बस्दैनौँ, तपाईँलाई एचिभमेन्ट पनि हाम्रो साथी समृद्धिको पेजमा गएर हेर्नुभयो भने it's a startup, तर तपाईँले हरेक मन्थ केही न केही तपाईँले अर्निङको चाहिँ सेयरिङहरू, अर्निङका चाहिँ विभिन्न अनुभवहरू तपाईँले सुन्न पाउनुहुनेछ। रिकग्निसन हामीले तपाईँको पर्फर्मेन्स अनुसार, तपाईँको बिजनेस अनुसार हामी तपाईँलाई कुनै न कुनै क्षेत्रमा एउटा लिडर भएर हामी पठाउँछौँ र तपाईँलाई एउटा चाहिँ सम्मानका साथ, आत्मसम्मानका साथ एउटा राम्रो अर्निङको सुविधा पनि दिँदैछौँ। र त्यस्तै ट्राभल एन्ड टुर अपर्च्युनिटी पक्कै पनि हामी मान्छे हौँ, मेसिन होइनौँ, त्यसैले पनि हरेक कामहरू गर्न एकदम महत्त्वपूर्ण छ। तर कुनै पनि कामहरू यदि दत्तचित्त भएर लागिन्छ, एकदम हर्टबाट गरिन्छ भने हामीले जुन कामहरू गरिन्छ त्यो वर्क बर्डन कम गराउनको लागि वर्षको एक दुईचोटि हामीले तपाईँलाई ट्राभल फन्डको रूपमा travel and tour and travel पनि प्रदान गर्छौँ, जसले गर्दा तपाईँको बिजनेसको लागि अझै धेरै माइन्ड चाहिँ सार्प होस् र तपाईँलाई एउटा प्रेसर बढी, तपाईँलाई प्रेसर धेरै दिएर जब बिजनेस गर्नुभन्दा तपाईँलाई एउटा राम्रो इन्भाइरोमेन्टमा तपाईँलाई मोटिभेसन गराएर, तपाईँलाई एउटा ट्रेनिङहरू गराएर अथवा तपाईँलाई एउटा चाहिँ राम्रो ट्राभल फन्डहरू एरेन्ज गराएर तपाईँलाई विभिन्न घुम्ने अवसरहरू दिएर हामी तपाईँलाई नियर फ्युचर धेरै राम्रो अवसर दिँदैछौँ भने रिटायरमेन्ट सेक्युरिटी पक्कै पनि तपाईँहरू एज अ कपाल लाग्नु भएको छ भने श्रीमान श्रीमती जो लाग्नु भएको छ, तपाईँले तपाईँको नातिसम्मको एउटा एचिभमेन्ट, तपाईँको एचिभमेन्टलाई एउटा नातिसम्मको एउटा अर्निङ गर्न सक्ने एउटा वातावरण, तपाईँको जति पोजिसन छ, तपाईँको फ्यामिली मेम्बर, तपाईँको छोरा अथवा छोरी अथवा तपाईँको नातिसम्मलाई पनि एउटा रिटायरमेन्ट सेक्युरिटी, तपाईँकै सरहको इन्कम उहाँले पनि कमाउने हिसाबले हामीले त्यो ट्रान्सफर हुने हिसाबले हामीले त्यो प्लानिङ गर्दैछौँ। पक्कै पनि it's a better idea, किन भन्दा तपाईँ पछिको जति पनि तपाईँको फ्यामिली हुनुहुन्छ, म्याडम हुनुहुन्छ अथवा छोरा छोरी हुनुहुन्छ, उहाँलाई पनि हामीले तपाईँकै पोजिसन दिएर, तपाईँको अर्निङ दिएर अगाडि बढ्ने हिसाबले बिजनेस प्लानिङ गराउँदैछौँ। यो चिजहरू साथी समृद्धिकोले मात्रै होइन, यो कुरा भनेको सम्झौता भनेको कम्पनीसित एज अ बिजनेस मोडलमा गरिन्छ र त्यो चिजहरू तपाईँलाई हामी प्रोभाइड गर्ने नै छौँ। ओके, अगाडि बढाउँ प्रोफिट लर्निङ पछि। र एकदमै महत्त्वपूर्ण कुरा डकुमेन्टेसन। तपाईँले प्रोफिट बुझिसक्नुभयो, हाम्रो स्ट्राटेजी बुझ्नुभयो भने सब डकुमेन्टेसन धेरैचोटि भनेको छु मैले, citizenship, driving licence, voter ID चाहियो, PAN number, personal business photo र जिमेल। यो डकुमेन्टेसन तपाईँले वेबसाइटमा गएर तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, मलाई पर्सनली फोन पनि गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ, एभ्रिथिङ फर you होइन। तर हामीले धेरै तपाईँहरूले फोन नम्बर धेरै छोड्नुहुन्छ, तर हामी पेजमा विशेष त, तर त्यो सबै फोनमा फलोअप गर्न अलिकति गाह्रो हुन्छ। त्यसैले पनि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज म्यासेज गर्नुहोला, यो डकुमेन्टेसनहरू पुरा गर्नुहोला, then after हामी फलोअप गर्ने नै छौँ। र पक्कै पनि म उमेश ढकाल तपाईँहरूलाई यति कुराहरू मैले जानकारी दिएँ। पक्कै पनि लास्टमा म के भन्छु भन्दा कोरोना भाइरस अझै केही महिना वा वर्ष रहिरहन सक्छ, तर तपाईँको आम्दानी अनि बचत केही महिनामै सकिन सक्छ।